सञ्चालनमा ल्याइनेछ। 4.16 औद्योगिक क्षेत्र र कोरिडोरहरूको स्तरोन्नतिका लागि पूर्वाधार निर्माण गर्नुका साथै डिजिटल इन्डस्ट्रियल प्रोफाइल तयार गरिनेछ। सहुलियतपूर्ण ऋण तथा अनुदान उपलब्ध गराइनेछ। 4.17 मधेसका व्यावसायिक उत्पादनहरूलाई मेड इन मधेस ब्रान्ड अन्तर्गत प्रशोधन, प्याकेजिङ र प्रमाणीकरण गरी अन्तर्राष्ट्रिय बजारसम्म पुर्याइनेछ। स्वदेशी उत्पादनको बिक्री वितरणका लागि प्रमुख सहरहरूमा खरिद बिक्री केन्द्र स्थापना गर्नुका साथै प्राकृतिक प्रकोपबाट साना व्यवसायीलाई जोगाउन व्यवसाय सुरक्षा बीमामा आंशिक प्रिमियम अनुदान दिइनेछ। 4.18 युवाहरूलाई देशभित्रै बसेर विदेशी कम्पनीका लागि काम गर्ने वातावरण मिलाउन सङ्घीय सरकारको रिमोट वर्क नीतिसँग समन्वय गर्दै प्रदेशमा फ्रील्यान्सिङ र आउटसोर्सिङलाई प्रोत्साहन गरिनेछ। साथै वैदेशिक रोजगारीबाट फर्केका युवाहरूको सिप परीक्षण गरी प्रदेशकै उत्पादनशील क्षेत्रमा जोड्न डिजिटल सिप पासपोर्ट प्रणाली लागू गरिनेछ। वित्तीय हस्तान्तरण, समानीकरण तथा सशस्त्र अनुदानको न्यायोचित व्यवस्थापन र आन्तरिक ऋण परिचालनका लागि सङ्घीय सरकारसँग प्रभावकारी समन्वय गरिनेछ। 4.21 प्रदेशका हरुवा चरुवा समुदायलाई पूर्ण रूपमा मुक्त गर्दै उनीहरूको भूमिमाथिको अधिकार, सामाजिक सुरक्षा र आर्थिक पुनर्स्थापना सुनिश्चित गरी कृषि व्यवसायमा सम्मानजनक पहुँच स्थापित गर्ने नीति अवलम्बन गरिनेछ। 4.22 चुरे विकास र मधेस मरुभूमिकरण रोक्दै प्रदेशको अर्थतन्त्र बलियो बनाउन महाभारत तथा चुरे पहाडबाट बग्ने नदीजन्य पदार्थको नक्साङ्कन, उत्खनन, प्रशोधन र स्वदेशमा बिक्री वितरण एवं विदेश निकासीलाई व्यवस्थित गर्न ऐन कानुन निर्माणका लागि सङ्घीय सरकारसँग समन्वय र सरकारवालासँग नीति सम्वाद गरिनेछ। मान्य सदस्यहरू, भौतिक पूर्वाधार विकास सँगसँगै मानव विकासलाई केन्द्रमा राख्दै स्वस्थ नागरिक समृद्ध प्रदेश निर्माण गर्नु सरकारको प्रमुख लक्ष्य हो। समतामूलक समाज निर्माणका लागि गुणस्तरीय शिक्षा, सर्वसुलभ स्वास्थ्य सेवा र सीमान्तकृत वर्गको समग्र सशक्तिकरण गर्न सामाजिक विकासतर्फ ध्याएका नीति तथा कार्यक्रम अगाडि बढाइनेछ। 5. अपन बच्चा के स्कुल पठाओ, साक्षरता के दीप जलाओ नाराका साथ स्वस्थ, सभ्य र शिक्षित समाज निर्माणका लागि गुणस्तरीय एवं जीवनोपयोगी शिक्षाको पहुँच सुनिश्चित गर्न सघन साक्षरता अभियान सञ्चालनमा ल्याइनेछ। नागरिक आरोग्य सेवा केन्द्र स्थापना तथा सञ्चालन गरी आधारभूत स्वास्थ्य सेवालाई गाउँ बस्तीसम्म विस्तार गरिनेछ। 5-9 प्रादेशिक अस्पतालहरूमा ज्येष्ठ नागरिक, अति विपन्न, अपाङ्गता भएका व्यक्ति र एकल महिलाको सम्मानजनक उपचारका लागि विशिष्टीकृत युनिट जेरियाट्रिक वार्ड सहित स्थापना गरिनेछ। साथै बढ्दो डिप्रेसन र आत्महत्या न्यूनीकरण गर्न अस्पतालहरूमा मानसिक स्वास्थ्य उपचार कक्ष स्थापना गर्नुका साथै विद्यालय र समुदाय स्तरमै मनोसामाजिक परामर्शदाता साइकोसोसल काउन्सिलर्सको व्यवस्था गरिनेछ। 5-10 अस्पतालका फार्मेसी सेवालाई व्यवस्थित गर्दै निशुल्क रगत व्यवस्थापन, रेबिज भ्याक्सिन र एन्टी स्नेक भेनम सर्पदंश औषधिको सहज आपूर्तिका लागि प्रदेश स्वास्थ्य आपूर्ति केन्द्रलाई सुदृढ गरिनेछ। प्रदेश र स्थानीय स्तरीय मुख्यमन्त्री खेलकुद प्रवर्धन कार्यक्रम मार्फत प्रतियोगिता आयोजना गरी मागमा आधारित प्राविधिक सिप विकास सम्बन्धी प्रशिक्षण कार्यक्रम सञ्चालन गरी स्थानीय खेलकुद तथा स्वरोजगार प्रवर्धन गरिनेछ। 5-19 महिलाको सिप र साहस मधेस विकासको विश्वास।
वित्तीय पहुँचको नीति अवलम्बन गरिनेछ। प्रदेश सरकारको प्रशासनिक केन्द्र, प्रदेशसभा भवन, मन्त्रालयहरू एवं आवास तथा अन्य अत्यावश्यक प्रादेशिक कार्यालयको स्थायी संरचना निर्माण कार्यलाई उच्च प्राथमिकताका साथ अगाडि बढाइनेछ। यसका लागि आवश्यक जग्गा प्राप्ति, विस्तृत भूमि योजना, मास्टर प्लान र डिजाइनको कार्य यथाशीघ्र सम्पन्न गरी बहुवर्षीय ठेक्का प्रणाली मार्फत निर्माण कार्यलाई द्रुत गतिमा अगाडि बढाइनेछ। 637। जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जलवायु कोष क्लाइमेट फन्डमा प्रदेशको पहुँच बढाउने।